नेपाल आयल निगमले भारतले मूल्य वृद्धि गरेको भन्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। आयल निगमले प्रति लिटर पेट्रोलमा 5 रुपियाँ, डिजेल र मट्टीतेलमा 2 रुपियाँ वृद्धि गरेको हो। हवाई इन्धन र एलपी ग्यासमा भने मूल्य वृद्धि गरेको छैन।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेपछि पेट्रोलको मूल्य 101 रुपैयाँ, डिजल र मट्टीतेलको मूल्य 87 रुपैयाँ कायम भएको छ। निगमले बढाएको मूल्य वृद्धि मंगलबार राति 12 बजेदेखि लागू भएको जनाएको छ।
नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकको लागि दौडधुप सुरु भएको छ। वर्तमान प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीले उमेर हदको कारण यसै महिनाको 20 गतेबाट अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ।
प्रहरी महानिरीक्षकको पदको लागि अतिरिक्त प्रहरी महानिरीक्षक तारिणी लम्साल, शैलेन्द्र थापा छेत्री र हरिबहादुर पाल मध्येबाट एकजना प्रहरी महानिरीक्षक बन्नेछन्।
वीरगञ्ज महानगरपालिकाको मुख्य बजार क्षेत्रमा ट्राफिक व्यवस्थापन गर्ने कार्य सुरु गरेको छ। पर्साकी प्रहरी उपरीक्षक गंगा पन्तको निगरानीमा बजारको मुख्य सडकमा डिभाइडर राख्ने काम सुरु भएको हो।
वीरगञ्ज महानगरपालिकाको मेयर विजय कुमार सरावगीले वीरगञ्जलाई कोरोना भाइरस मुक्त गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। मेयर सरावगीले कोरोना रोकथामको लागि आफू अहोरात खटिरहेको पनि बताउनु भएको छ।
आज हरिशयन एकादशी। आजको दिन हिन्दू धर्मावलम्बीहरूले आफ्नो घर आँगनमा मठ बनाएर तुलसीको बिरुवा रोपेर आज पूजा गर्ने गर्दछन्। तुलसीलाई भगवान विष्णुको एक अङ्गको रूपमा हिन्दूहरूले मान्ने गर्दछन्।
हाट बजार लाग्ने बजारमा पिठिया कर उठाउन वीरगञ्ज महानगरपालिकाबाट ठेक्का लिएको ठेकेदारका मानिसले मनपरी कर उठाएको व्यापारीहरूले बताएका छन्। तोकिएको शुल्कभन्दा दोब्बर लिने गरेको पनि खुद्रा व्यापारीहरूले बताएका छन्।
पर्साको अतिविकट ठोडी गाउँपालिका वार्ड नम्बर 5 र 6 मा आपूर्ति हुँदै आएको खानेपानीको पाइप जंगली हात्तीले भत्काइदिने गरेकोले पिउने पानीको अभाव सिर्जना भएको स्थानीयले बताएका छन्।
भारतबाट आएको सलह किरा नेपालको 52 जिल्लामा फैलिएको बाली नष्ट गर्दा पनि सरकार मूकदर्शक भएर बसेको किसानहरूले गुनासो गरेका छन्। सलहले धमाधम बाली नष्ट गर्दै आए पनि नियन्त्रण गर्ने प्रयास नभएको किसानहरूले बताएका छन्।
मध्य तराईको जिल्ला भएर नेपाल प्रवेश गरेका सल्लाह किराको झुन्ड हिमाल पारीको जिल्लामा समेत पुगेर अन्नबाली नष्ट गर्न थालेको पनि किसानहरूले बताएका छन्।
नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक 5 जना सदस्यले आफ्नो धारणा राखेपछि स्थगित भएको छ। अर्का अध्यक्ष केपी शर्मा ओली र प्रचण्डले सहमति गरेपछि बस्ने बताइएको छ।
नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकमा मंगलबार शीर्ष नेताहरूबीच चर्काचर्की भएको थियो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग भएपछि नेताहरूबीच आरोप प्रत्यारोप भएको थियो।
नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकले सरकारले संसदमा पेश गरेको नागरिकता संशोधन सम्बन्धी विधेयक फिर्ता लिन सरकारसँग माग गरेको छ।
राष्ट्रिय परीक्षा बोर्डले असाढ 20 गतेभित्र विद्यार्थीहरूको माध्यमिक शिक्षा परीक्षा एसई प्राप्ताङ्क तालिका शिक्षा विकास तथा जिल्ला समन्वय समितिमा पठाउन निर्देशन दिएको छ।
राष्ट्रिय परीक्षा बोर्डले आगामी साउन 15 गते माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशन गर्ने लक्ष्य अनुसार विद्यालयहरूलाई यस्तो निर्देशन दिएको हो।
कोरोना भाइरस नियन्त्रण गर्न एसियाली विकास ब्याङ्कले नेपाललाई 36 करोड अनुदान सहयोग दिने घोषणा गरेको छ।
नेपाली कंग्रेसको प्रतिनिधि सभा सदस्य ज्ञानकुमारी छन्त्यालको 66 वर्षको उमेरमा निधन भएको छ। छन्त्यालको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना निकटका सहयोगीहरूसँग छलफल गरी सहयोग गर्न आग्रह गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकमा राजीनामा माग भएपछि प्रधानमन्त्री अप्ठ्यारोमा पर्नुभएको हो।
अमेरिकी सहयोग परियोजना एमसीसी राष्ट्रघाती भएको भन्दै खारेज गर्न माग गर्दै वीरगञ्जमा प्रदर्शन भएको छ। एमसीसी सम्झौता आज अन्तिम दिन पनि हो।
सार्वजनिक ट्याक्सी चलाउन माग गर्दै काठमाडौँमा ट्याक्सी व्यवसायीहरूले नयाँ शैलीमा विरोध प्रदर्शन गरेका छन्। व्यापारीहरूले ट्याक्सीमा खाना पकाएर विरोध प्रदर्शन गरेका थिए।
नेपालमा फैलँदै गएको बोट बिरुवा खाएर नष्ट गर्ने सलहकिरा काठमाडौँमा समेत देखा परेको छ। फलफूलको बोट बिरुवाहरूमा सलहकिरा देखा परेको स्थानीयले बताएका छन्।
पाकिस्तानका प्रधानमन्त्री इमरान खानले कराचीको स्टक एक्सचेन्जमा भएको बम विस्फोटको घटनामा भारतको हात रहेको आरोप लगाउनु भएको छ।
चीनले हङकङको सुरक्षा व्यवस्था परिवर्तन गर्ने उद्देश्यले बनाएको विवादास्पद कानून पारित गरेको छ। उक्त कानून लागू भएपछि हङकङमा चीनको प्रभाव बढ्नेछ।
चीनले हङकङमा लागू गर्न लागेको नयाँ कानूनको विरोधमा प्रजातन्त्र पक्षधरहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनको क्रममा प्रहरी र प्रदर्शनकारी बीच दोहोरो झडप भएको बीबीसीले जनाएको छ।